दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि जय मसीह।
जय मसीह।
खुसी हुनुहुन्छ? होइन, खुसी हुनुहुन्छ? एकचोटि हालेलुया भने त जोडसँग। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो आवाजहरूले आकाशलाई चिर्दै परमेश्वरको महिमा गर्नुको लागि भेला गराउनु भएको छ। हालेलुया। उहाँका चुनिएका जाति हो, उहाँका पवित्र आत्माका छाप लागेका उहाँका प्रियजन, उहाँका छोराछोरी हो। अनुसार हाम्रो शारीरिक आँखाहरू बन्द गर्नेछौँ। हाम्रो परमेश्वरलाई हाम्रो हृदयको आँखाले हेर्ने कोसिस गर्नेछौँ र हाम्रो हृदयका आवाजहरू आफ्नो ओठ जिब्रोसम्म पुर्याइकन परमेश्वरको भवनमा परमेश्वरलाई संसारको आवाजहरूले उचाल्नेछौँ। जसरी उपदेशकको 3 अध्यायमा भनेको छ, हरेक कुराको समय छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, हाँस्ने एउटा समय छ, रुने एउटा समय छ। हरेक कुराको समय छ प्रिय। आजको समय परमेश्वरको निम्ति हो, जुन तपाईँ र मलाई उहाँले दिनुभएको छ। जो पहिलो मानिस आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो, उहाँ चाहनुहुन्थ्यो सधैँ मानिस परमेश्वरको नजिक रहोस् र परमेश्वरलाई आराधना गरोस्, परमेश्वरको प्रशंसा गरोस्, किनभने उहाँले यो संसारलाई भयानक र अद्भुत तरिकाले बनाउनु भएको छ। त्यसैले उहाँका जन हो, उहाँका छोराछोरी हो। आउनुहोस्, हामी सबै मिलेर हामी परमेश्वरको त्यो पवित्र वेदीमा तपाईँ र मेरो आराधनाको भेटीलाई हामी अर्पण गर्नेछौँ। आमेन। आउनुहोस्, यो समय हामी केही कोरसहरू गाउँदै हाम्रो परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ।
शक्तिशाली परमेश्वर, आदरको प्रभु, महिमाको प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ कति महान परमेश्वर हुनुहुन्छ।
परमेश्वरले मेरो जीवनमा प्रभु तपाईँ
तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ जस्तो परमेश्वर कोही पनि छैन।
तपाईँले मलाई
तपाईँ जस्तो परमेश्वर कहीँ पनि छैन।
प्रेमको कारणले तपाईँको निकाल्न पाएका छौँ।
साँच्चै नै प्रभु, सारा संसारको यामा ठाउँहरू सृष्टि गर्नुहुने तपाईँ हुनुहुन्छ।
उच्च
यदि सृष्टिमा पनि प्रभु आफ्नो स्वरले हामीलाई सृष्टि गर्नुभयो। हामीले तपाईँलाई खोजेनौँ, उहाँले हाम्रो निम्ति उहाँले पठाउनु भएको वचन हामी सुन्नेछौँ, उहाँको आवाज हामी सुन्नेछौँ। हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ। जब हामी आत्मा र सत्यतामा उहाँलाई आराधना गर्छौँ, जब हामी आत्मा र सत्यतामा उहाँलाई हामी खोज्छौँ, उहाँको नामलाई हामी बुझ्छौँ, उहाँलाई हामी भेट्टाउनेछौँ, उहाँलाई हामी भेट्टाउनेछौँ।
परमप्रभु आफ्नो वचनमा यसरी भन्नुभएको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। हेर, म चाँडै आउनेछु। हरेक मानिसलाई उसले गरेका अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। प्रियजनहरू, परमेश्वर भन्दै हुनुहुन्छ, त्यो ढोकाभित्र पस्नको लागि हामी त्यो वस्त्रहरू, हाम्रो पापका वस्त्रहरू, अधार्मिकका वस्त्रहरू, झुटका वस्त्रहरू हरेक हामी धौँ। हामी धन्यका भएका छौँ। यदि हामी त्यो वस्त्रहरू धुन चाहन्छौँ र धुन्छौँ भने हामी त्यो जीवनको वृक्षको रूपमा बस्नेछौँ र हामी फल खानेछौँ। हामी आफैले आफैलाई जाँचौँ। यो समय भनेको भुस र चामल निखाल्ने दिन हो। परमेश्वरले यी दिनहरूमा हाम्रो विश्वास जाँच्दै हुनुहुन्छ। हामीले अरूलाई होइन, आफैलाई हेरौँ र हामी परमेश्वरसँग बिग्रेको सम्बन्धहरू जोडेर परमेश्वरसँग जिउँ। परमेश्वर वचनले हामीलाई उत्साह दियोस्।
हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ आउँदै हुनुहुन्छ। साँच्चै नै तपाईँ आउनुभएको परमेश्वर। साँच्चै नै प्रभु येशू तपाईँ आउनुहुन्छ। संसारको न्याय, मानिसहरूको न्याय, धार्मिक।
प्रभु, म जान्दैन, जब म लज्जित थिएँ मेरो आमाको गर्भमा, मेरो अङ्ग प्रत्यङ्गहरू भयानक र अद्भुत रीतिले बनिँदै थिए प्रभु। ताकि प्रभु मेरा शरीरका प्रत्येक थोकद्वारा प्रभु तपाईँको प्रशंसा हुन सकेको होस्। मेरो जीवनबाट प्रभु तपाईँको आराधना हुन सकेको होस् प्रभु। प्रभु म धन्यवाद दिन्छु। यद्यपि म पापी थिएँ प्रभु, म अधर्मी थिएँ प्रभु, तर पनि तपाईँ परमेश्वरले मलाई चुन्नुभयो। के असम्य।
हाम्रा पापहरू प्रभु धोइएका छन्। आज हामी धन्यवाद दिन्छौँ प्रभु, किनभने प्रभु तपाईँ परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। प्रभु, आज कति मानिसहरू छन् यो संसारमा जसले प्रभु तपाईँको प्रेमको स्वादलाई चाखेका छैनन्, तपाईँले दिनुभएको मुक्ति र उद्धारलाई प्रभु चिन्न सकेका छैनन्। प्रभु, प्रभु धन्यवाद छ, किनभने प्रभु म धर्मी भएर तपाईँले प्रभु आज मलाई चुन्नुभएको होइन प्रभु, तर प्रभु तपाईँको आफ्नै योजनामा प्रभु तपाईँले मलाई चुन्नुभयो, ताकि प्रभु साँच्चै नै मेरो जीवनबाट प्रभु तपाईँ परमेश्वरको महिमा प्रभु आज अनि अहिले अनि सदा सर्वदा भइरहोस् प्रभु। र हामी एकछिन शान्त रहनेछौँ र परमेश्वरको आवाजलाई मनन गर्नेछौँ। साँच्चै नै प्रभु आज तपाईँ र मेरो नजिक हुनुहुन्छ। जसरी तिर्खाएको हरिणले खोलाको पानीको तिर्सना गर्दछ, त्यसरी तपाईँ र मेरो प्राण परमेश्वरको निम्ति तिर्खाउनुपर्छ। जुन परमेश्वरले तपाईँ र मेरो निम्ति कलवरी डाँडाको क्रुसमा आफ्नो प्राणलाई अर्पण गर्नुभयो, तपाईँ र मैले भोग्नुपर्ने त्यो दुःख र कष्टहरूलाई आफ्नो शरीरमा लिनुभयो। उहाँले काँडाको मुकुट लगाउनु भयो। यद्यपि त्यो तपाईँ र मेरो पाप थियो र उहाँको शरीरहरू छिया छिया भए। प्रभु आज हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई, किनभने प्रभु आज म तपाईँको रगतले धोइएको छु, किनभने आज म तपाईँको रगतले पखालिएको छु प्रभु। र प्रभु आज मेरो जीवनबाट तपाईँ परमेश्वरले महिमा लिँदै हुनुहुन्छ। यी आज प्रत्येक तपाईँको छोराछोरी प्रभु, जसले तपाईँ परमेश्वरको भवनमा आएर प्रभु तपाईँको पवित्र वेदीमा आफ्ना हातहरू उचालेर आफ्ना गोडाहरूमा प्रभु तपाईँ परमेश्वरको सामु आउनुभएको छ, उहाँहरूको प्रत्येक आराधनाका भेटीलाई तपाईँले ग्रहण गर्नुभएको छ प्रभु। हामी जान्दछौँ प्रभु, तपाईँ परमेश्वर कुनै पनि बलिदानहरूमा प्रसन्न हुनुहुन्न प्रभु, तर प्रभु तपाईँले तपाईँका जनहरूले तपाईँको छोराछोरी अनि चढाएका हृदयका भेटीहरू तपाईँले ग्रहण गर्नुहुन्छ। प्रभु हामी विश्वास गर्दछौँ प्रभु, आज जति तपाईँका छोराछोरीहरू हामी मिलेर प्रभु तपाईँ परमेश्वरलाई आराधनाका भेटीहरू चढाएका छौँ, तपाईँको त्यो वेदीमा, तपाईँको त्यो सिंहासनमा सुगन्ध धूप जस्तै मगमगाउँदो बासना छरिरहेको छ। प्रभु धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। हाम्रो सारा आदर, महिमा, प्रशंसा, स्तुति, आराधना गर्नुहुने हाम्रो एकमात्र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै बाँकी समय प्रभु तपाईँको हातमा राख्दै सबै स्तुति, प्रशंसा, महिमा, आराधना चढाउँछु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।